यति बेला एउटै कुराको चर्चा छ के माग्ने बुढो, माग्ने बुढोको यति बेला भयंकर चर्चा भइरहेको छ। विशेष गरी माग्ने बुढोले लिएको पारिश्रमिक 61 लाखलाई लिएर यहाँ धेरै चर्काचर्की टीका टिप्पणी भइरहेको छ। कतिले भनेका छन् 61 लाख लिएको होइन, कसले दिन्छ माग्ने बुढोलाई 61 लाख भनेका छन्। कतिले भनेका छन् हो माग्ने बुढोले 61 लाख लिएकै हो। विशेष गरी माग्ने बुढोले नै आफ्नो मुखबाट भनेका छन् मैले 61 लाख लिएको छैन, यदि कसैले 61 लाख रुपियाँ लिएको भन्छ भने म त्यसलाई त्यति नै पैसा फिर्ता गरिदिन्छु। त्यति भनिसकेपछि अब सकियो नि त कुरा होइन। तर फेरि दीपक राजले एउटा स्ट्याटस लेखेका छन् माग्ने बुढालाई लिएर, जुन स्ट्याटस पढिसकेपछि तपाईँहरूको पनि दिमाग घुम्न सक्छ। ओ my God, 100% माग्ने बुढाले 61 लाख लिएकै रहेछन्। आखिर सत्य तथ्य कुरा के हो त? माग्ने राजामा माग्ने बुढाले 61 लाख लिएका हुन् कि होइनन् त? यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। र भदौको 6 गते होइन, जुन किसिमको एउटा भिडन्त हुँदैछ, माग्ने बुढा एक्लै छैनन्, जनै हराएको मान्छे पनि आउँदैछ। हुन त पहिला यो फिल्मको नाम जनै हराएको बाहुन थियो, पछि जनै हराएको मान्छे भयो। अब मान्छेबाट पनि अरू केही हुन्छ कि त्यो चाहिँ हाम्रो बाँकी नै छ है।
यस,
कस्तो होला त भिडन्त? मिरुना मगर आइसकेकी छन् यता होइन, के के अधिकारी आइसकेकी छन्, विजय बराल सुपरस्टार नायक आइसकेका छन्। अब कस्तो होला त भिडन्त, धमाका कस्तो होला, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ माग्ने राजाको पारिश्रमिकको विषयमा है। के छ सर यो माग्ने राजाको पारिश्रमिकले त पुरै दिमाग हिलादिया यार।
ओके सर,
सत्य तथ्य कुरा के हो? कतिले भन्छन् हो, कतिले भन्छन् होइन, फेरि अहिले आएर माग्ने बुढाले पनि होइनन् होइन भन्ने कुरा आएको छ अरे, अनि फेरि दीपक राज गिरीले हो भनेका छन् रे। अब के हो सर, यसो सत्य बताइदिनुहोस् न प्लिज।
यस्तो हो कि सर, अब कुरो यहाँ गम्भीर छ, किनभने यो फिल्म क्षेत्र भनेको अलिकति यहाँनिर केही कुराको ग्यारेन्टी नै हुँदैन कि एकछिन अघि एउटा कुरा हुन्छ, एकछिन पछि फेरि अर्को कुरा हुन्छ।
हो।
यहाँनिर हल्ले हल्लामा पनि चलेको हुन्छ। हामीले तपाईँलाई भनेका थियौँ नि, भिडियोमा पनि भनेका थियौँ कि पैसा सबैभन्दा महँगो कलाकार को हुन् भन्ने विषयमा अझै कन्फ्युजन छ।
हो,
किनभने दयाहाङ राईले अब 60 लाख लिएको कुरा पनि प्रमाणित छैन, एकचोटि करोडै लिएको टाइपको कुरा पनि आएको थियो।
छैन, हो, आएको
त्यसै गरी समीर भट्टले 51 लाख रुपियाँ लिए भन्ने कुरा पनि प्रमाणित कुरो छैन, त्यस मुखको आधारमा मात्रै भनेको,
छैन, मुखको आधार मात्रै छ अहिलेसम्म। बरु समीर भट्टले लिएका होलान् है, प्रमाणित त छैन।
त्यो पनि प्रमाणित त छैन नि त। यहाँ प्रुफै त कसैले दिएको छ र? छैन नि त। त्यसै गरी प्रदीप खड्काले 40 लाख लिन्छ भन्ने केही वारेन्टी ग्यारेन्टी छ?
छैन।
कसैको पनि केही वारेन्टी ग्यारेन्टी छैन। एउटा मात्रै ग्यारेन्टी छ, कसको भन्दाखेरि अनमोल केसीको। अनमोल केसीले बकाइदा 50 लाख रुपियाँ लिएका हुन् फर्की फर्कीबाट, र बकाइदा 50 लाखको कर पनि, ट्याक्स पनि तिरेका हुन्। अरूले लिएको हुन् भनेर प्रमाण दिनको लागि त कर पनि त तिरेको हुनु पऱ्यो नि। प्रायः के हुन्छ भने डिलिङ चाहिँ फिल्म चलिसकेपछि दिने टाइपको डिलिङ हुन्छ कि, फर्की फर्कीको पैसा पनि लगभग लगभग फर्की फर्की चलिसकेपछि बल्ल पाएका थिए अनमोल केसीले, त्यसपछि बल्ल दिएका हुन्। सायद फिल्म राम्रो नचलेको भए त्यति पैसा उनले पाउँथेनन् होला, तर राम्रै चल्यो, देश विदेश गरेर चाहिँ फिल्मले राम्रो सफलता हासिल गर्यो र कलेक्सन पनि राम्रो गर्यो।
हो।
त्यो कारणले गर्दा चाहिँ अनमोल केसीले पनि 50 लाख रुपियाँ पाए, त्यो चाहिँ प्रमाणित हो। त्यही भएर प्रमाणकै आधारमा भन्ने हो भने सबैभन्दा महँगो कलाकार नेपालको अनमोल केसी नै हुन् अहिले चाहिँ करेन्ट सिचुएसनमा हेर्दाखेरि चाहिँ। तर अन्य चाहिँ सबै के हुन्, हल्ला अलिकति मिडियामा आएको कुरा हो।
हचुवा।
इभन डाइरेक्टरले भने, प्रड्युसरले भने पनि त्यो कुराको प्रमाण नहुन सक्छ कि, किनभने आफ्नो फिल्मको हाइपको लागि पनि भनेको हुनसक्छ भन्ने कुरा चाहिँ हामीलाई लागेकै नै हो, पहिला पनि हामीले भनेको प्रमाण त छैन भनेर। तर यस्तै कुरा आयो है अहिले चाहिँ, विशेष गरी सामाजिक सञ्जालमा यो 61 लाखलाई लिएर धेरै चर्काचर्की भयो।
हो।
यामा यति चर्काचर्की भयो कि माग्ने राजा फिल्मको प्रचार प्रचार भयङ्कर भयो यो 61 लाखको कुराले गर्दा।
भयङ्कर भयो के? हो।
वास्तवमा यो फिल्मको प्रड्युसर त्यसपछि डाइरेक्टरहरूको मास्टर माइन्ड हो कि यो खास टेक्निक्स हो, मार्केटिङ टेक्निक्स भनिन्छ यसलाई।
हो।
एकदम अनर्गल के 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 चर्चा गरिदिने, त्यसपछि त्यो फिल्मको अब विज्ञापन गर्नु परेन, यत्तिकै मान्छेहरूले चाहिँ त्यसको चाहिँ हल्ला गरेर भए पनि त्यो फिल्मको चर्चा गरिदिन्छन्, त्यसपछि भ्यू पनि बबाल आउँछ, पैसो पनि बबाल आउँछ। किनभने जुन फिल्म बढी कन्ट्रोभर्सीमा परेको हुन्छ, जुन फिल्म चाहिँ बढी यस्तै हुन्छ नि, यस्तै टाइपको चर्चामा परेको हुन्छ नि, त्यो फिल्मले प्रायः राम्रै गरिरहेको हुन्छ कि देख्न सकिन्छ यदि कन्टेन्टमा दम छ भने चाहिँ। किनभने मार्केटिङ गर्न कति खर्च लाग्छ यार, माग्ने राजाको लागि यता विज्ञापन दिनु पर्यो, यता दिनु पर्यो, उता दिनु पर्यो, कति खर्च हुन्थ्यो।
हो त नि। हो।
तर एउटा हावा कुरा हानिदिएपछि त भयो, ड्याङ्गै भयो भनेर त्यो पनि एउटा पाटो थियो है भन्ने चाहिँ पक्कै पनि हो है।
भयो।
तर फेरि दीपक राज गिरीको स्ट्याटस आइसकेपछि फेरि यो कुराले फेरि नयाँ मोड लिएको छ। त्यही भएर सबैभन्दा फर्स्टमा म तपाईँलाई माग्ने बुढाले के भनेका छन् त्यसको बारेमा देखाउँछु है। माग्ने बुढाको भनाइलाई हामी पहिला चर्चा गरौँ, त्यसपछि हामी दीपक राज गिरीले के भनेका छन् त्यो विषयमा त्यसको गहिराइलाई पनि हामी बुझ्ने प्रयास गर्नेछौँ।
ल देखाउनुहोस् सर, तपाईँसँग के छ यसो देखाउनुहोस् भिडियो।
Okay sir.
हाइप बढाउनलाई त एकदम हल्ला गर्नुपर्छ है, जे भनेर भए पनि हाइप हल्ला गर्नुपर्छ भन्दा उहाँले बढाइ बढाइ भन्ने।
साँच्चीकै भन्दै हुनुहुन्छ?
अब त्यसपछि अर्को हुनुहुन्छ डाइरेक्टर, चर्की चर्की पत्रकारसँग झगडा गर्ने होइन। अब नाम किन भन्नु, एकजना दाइसँग झन्डै हानाहानै भएको। त्यही त उहाँ नाम पो भन्नु नभए त होइन। अब झन्डै हानाहानै परेको, दाइ यस्तो किन गरेको भयो? ए भाइ झन् हाइप हुन्छ कि भाइ, हाइप हुन्छ कि भाइ भन्ने। उहाँ रिसाएको होइन, उहाँ पुरानै मित्र हो, त्यस्तो रिसाउने होइन, कुरो पो चर्काचर्की परे त भन्नुहुन्छ। अब अर्को हुनुहुन्छ लेखक सामिप्य राज तिमल सिन्हा दाई, मेरो ससुराली खलक पनि है। अब उहाँले नै स्क्रिप्ट लेखेर ल माग्ने राजा तपाईँले नै खेल्नुपर्छ, तपाईँमाथि नै लेखेको फिल्म हो यो भनेर सबै चिज सरसल्लाह गरिवरी गरेको मान्छे। अब ठ्याक्क फिल्मको प्रचार गर्ने बेला आएर चाहिँ यो पारिश्रमिक महँगो भयो, नेपाली चलचित्र क्षेत्रमा घटाउनुपर्छ भनेर यति लामो त्यो लामो लामो लेख लेख्ने उहाँ नै। अनि दाइ, अनि सर तपाईँ आफैले चाहिँ त्यस्तो लेख्ने हो त भने म पत्रकार हो, मेरो धर्म हो त्यो रे। अब आफ्नो सबैको धर्म, अब मलाई त यो बिचमै सिद्धाउला जस्तो गरिसक्यो। हेर्नुहोस् है, स्पष्टीकरण दिँदा दिँदा हैरान छ। हो पारिश्रमिक छ, आपसी समझदारीमा एउटा छ। अब तपाईँको त्यही एक प्लेट मोमोमा काम गरे भनेपछि त्यहीँबाट अनुमान गरिसक्नुहुन्छ।
जस्तो यहाँ के भयो भने अस्तिकै प्रेस मिटमा माग्ने राजाकोमा मैले प्रश्न गर्दा तपाईँको निर्माता मुनालजीले 61 लाख दिएकै हो भन्नुभयो, तपाईँले लिएकै हो, म कर तिर्छु भन्ने, आज फेरि होइन भन्नुहुन्छ।
मैले जति लिएको हो त्यसको कर तिर्छु, आज पनि भन्छु म तिर्छु।
भनेको 61 लाख लिएको होइन
61 लाख कसैले लिएको प्रमाणित गर्छ भने 61 लाख हजुर नमस्कार भनेर उहाँलाई नै दिन्छु म।
ल अब यस्तो आएको छ फेरि है,
ए 61 लाख कसैले दिएको प्रमाणित गर्छ भने यसलाई 61 लाख हजुर नमस्कार भनेर उसैलाई दिने अरे।
होइन के हो खास भनेपछि लेखेर हिँड्छन् 61 लाख लेखेर हिँड्छन्,
ये आबा, ये आमा, अब उनको अनुसार त त्यस्तै देखियो त। यो
मतलब लिने मान्छे स्वयंले नै मैले लेखेन भने होइन र।
उनको अनुसार त यहाँ त उनलाई त बलिको बोक्रा बनाए जस्तो भयो होइन?
बलिको बोको
उनी बलिको बोको भन्दा पनि उनलाई पनि त फाइदै त हो नि, चलचित्रको प्रचार गर्ने जे पनि भनिदिने,
फिल्म चल्छ त्यसरी नै, फिल्मको हाइप हुन्छ। यस फिल्मको हाइप बनाउनलाई सबै मिलिजुली गरेका रहेछन् भन्ने देखियो।
ए लडे जस्तो गर्ने, कहिलेकाहीँ फाइट खेले जस्तो गर्ने, झगडा गरे जस्तो गर्ने, तपाईँ हाम्रो झगडा भयो जस्तै होला।
तपाईँ हामीले कुटाकुट गरे जस्तो गर्न पर्यो यार, हाम्रो च्यानल पनि हाइप हुन्छ।
सबै यो मिडियाबाजी स्टन्टबाजी हो कि जस्तो लाग्छ मलाई घरिघरि यसो हेर्दाखेरि। यो नै मैले सोचेको थिएँ, मिडियाबाजी नै हो सोचेका थिएँ, तर कहानीमा ट्विस्ट आएको छ।
तर फेरि कहानीमा ट्विस्ट आयो भन्ने हल्ला छ नि,
अब दीपक राज गिरीको स्ट्याटस आइसकेपछि अब दीपक राज गिरीले बुझेर स्ट्याटस लेखे, अब माग्ने राजाको निर्देशकसँग निर्मातासँग बुझेर स्ट्याटस लेखे, माग्ने बुढासँगै चाहिँ स्ट्याटस बुझेर लेखेका हुन् अथवा हचुवामा लेखेका हुन् त्यो त उनले जानुन्।
अथवा माग्ने बुढासँगै बुझेर लेखे।
तर उनले एउटा यस्तो रहस्य खोल्याएका छन् कि जुन पढेपछि हामीलाई पनि एउटा सोच्न बाध्य चाहिँ बनायो है।
हो
एकचोटि कस्तो स्ट्याटस छ एकचोटि म तपाईँलाई पढेर सुनाउँछु है त।
ल सुनाउनु सर, जस्ताका तस्तै है फेरि।
ल, जस्ता तस्तै दीपकराज गिरीले लेखेका छन्, केदार घिमिरे माग्ने बुढा गाउँबाट आएको एउटा गरिब परिवारको केटो सङ्घर्ष गरेर यहाँसम्म पुग्छ, सबैसँग विनम्र हुन्छ, सिनेमामा काम गर्दा गर्दै उनको माग ह्वात्तै बढ्छ, निर्माताले उसलाई महँगो पैसामा काम गराउन हानाथाप गर्न थाल्छन्। हाम्रो क्षेत्रमा पछिल्लो समय गजबको प्रथा सुरु भएको छ। गाली गलौज प्रथा केही स्वाभाविक, केही अस्वाभाविक र केही प्रायोजित, प्रायोजित मिन्स साइबर सेना है।
हेर
तर जे होस् यो रोगले एक दिन सबैलाई प्रभावित बनाउने पक्का छ। टोलमा सबैको घर बलियो भएको राम्रो। जय एकादशी, जय सिनेमा। हिजो एकादशी पनि थियो, एकादशीको व्रत पनि बसियो हामी पनि होइन। अब दीपक राज गिरीले पनि एकादशीको उपलक्ष्यमा चाहिँ खुब खतरा स्ट्याटस लेखेका रहेछन् है। मलाई कडा लाग्यो यार। यहाँनिर उनले के रहस्य खोले भने वास्तवमा माग्ने बुढा त अहिले त यहाँ गाली गलौजदेखि डराएर पो चाहिँ होइन 61 लाख लिएको होइन भन्न थाले जस्तो चाहिँ कुरो आयो त।
हो त नि, त्यस्तो थाहा त, त्यस्तो कुरा आयो त यहाँ त।
तर यार माग्ने बुढालाई त्यस्तो निच स्तरको गाली आएको छ जस्तो त मलाई अलि लाग्दैन। यो जोकर सोकर गाली त आइरहेको छ त।
त्यस्तो खालको गाली त त्यो त प्रायः जसो अब के अनमोल केसीलाई पनि त हिजडा भन्छन्, के भन्छन्, दुनियाँ भन्छन्, त्यो सामान्य सामान्य गालीहरू त आइरहेछ नि।
अलि कलाकारहरूले पनि यो फेक आइडीहरूबाट गरेको कमेन्टहरू अनि यत्तिकै मान्छेले हचुवामा गरेको हुन्छ नि कमेन्टहरूलाई पनि सिरियसली लिँदो रहेछन् क्या जस्तो लाग्छ कि मलाई। हामी जस्तो युट्युबरहरू त हामीले सिरियस लिँदैनौँ होइन, कमेन्टमा के आयो भने हामीले हेर्छौँ त, भन्नुहोस् त, हेर्दै हेरिन्न, एक दुईवटा कमेन्ट यसो राम्रो हेरिन्छ सक्यो।
हजुर, हेरिन्न नि अब।
त्यहाँ नेगेटिभ आओस् कि पोजिटिभ आओस् त्यो हामीलाई मतलबै हुँदैन, खास त्यो हो नि त गर्ने।
हो,
अब नकारात्मक कमेन्टको पछाडि दौडेरै पुरै यसलाई चाहिँ यो नेगेटिभिटीलाई पुरै हटाएरै छोड्छु भनेर सम्भव छ त?
त कहिले नि समाधान हुन्न, सम्भवै हुन्न।
संसारमा दिन र रात, रातलाई हटाउँछु अब भन्न सकिन्छ? सकिँदैन। फुल छ, फुलमा काँडा हुन्छ, काँडालाई हटाउँछु भन्न सकिन्छ?
कि फुले काटेर फाल्न पर्यो होइन।
सकिँदैन। दुइटै एकअर्काको के छ, अन्योन्याश्रित चिज हुन्। एउटा सिक्काका दुईटा पाटा हुन्। नकारात्मक चिज छ र पो सकारात्मक चिजको महत्त्व हुन्छ। यति कुरो त बुझ्नुपर्ने हो दीपक राजगिरीले। तर खोइ गाली गलौज आयो, ओभरै भयो भने अलिअलि त आएकै हो है, नआएको होइन।
तर त्यस्तो मुखै छाडेर जे पाए त्यही बोलेको चाहिँ सुनिएन है माग्ने बुढालाई भनेका हुन्।
तेरो साह्रै साह्रै त होइन, जोकर छ भनेका हुन्। अनि यस्तो यस्तो चाहिँ सिरियल ए जोकर छ भने मान्छेले चाहिँ ए सिरियल जस्तो फिल्म यताउता भने, यो जुन फिल्ममा नि भनिरहेका हुन्छन् प्रायः अर्ग्यानिक फिल्महरू आउँदाखेरि।
माग्ने बुढाले काँडा पाए 61 लाख त्यतिसम्म भनेका होला।
तर त्यति साह्रै चाहिँ यति साह्रै सिरियसली लिनुपर्ने कुरा हो जस्तो लाग्दैन।
हजुर,
हुन त 61 लाख लिएको सायद रियल होइन जस्तो लाग्छ मलाई पनि, किनभने अब फिल्म चल्नुभन्दा अगाडि के हो के हो प्रड्युसरले त्यत्रो यार 1-2 हजार होइन यार, ल लाखैको कुरा पनि होइन यार, 61 लाख भनेको थोरै पैसा हो यार।
मलाई त्यस्तै लाग्छ है। हो त नि, हो त नि,
त्यत्रो पैसा त कोही कोही पागलले मात्रै हाल्छ जस्तो लाग्छ हो।
आधा करोडभन्दा नि माथि,
अनमोल केसीले पनि हेर्नुहोस् न, फर्की फर्की फिल्म लाग्नुभन्दा अगाडि 50 लाख रुपियाँ लिएको कुरा आएको त थियो, लिन्छन् भन्ने कुरा आएको थियो, तर लिएका थिएनन्।
तर बाहिरिएको थिएन।
कर तिरेर सबै लिएको कन्फर्म भएको फिल्म चलिसकेपछि, राम्रो गरिसकेपछि भनेपछि सायद अब निर्माताले पनि सायद फिल्म राम्रो चल्यो भने त मलाई 61 लाख दिन्छौँ भनेर भनेका नि हुनसक्छन् होइन। अहिले डिलिङ थोरै पैसामा भएको हुनसक्छ, राम्रो चले प्रफिटमा गयो भने चाहिँ राम्रो, उसले पनि करोडै पनि लिन सक्छन्। पूर्णबहादुरको सारङ्गी जस्तो राम्रो कमायो भने विजय बरालले करोड लिएन नि त नि, लियो नि त होइन। त्यो डिल भएको हुनसक्छ मलाई जहाँसम्म लाग्छ, नत्र 61 लाख लिएका हुन्छ जस्तो लाग्दैन मलाई। सायद यो मिडियाबाजी नै होला, एउटा चर्चा परिचर्चाको लागि होला। चर्चा नेगेटिभ होस् अथवा पोजिटिभ होस्, दुइटै चर्चाले चाहिँ चलचित्रलाई सकारात्मक नै प्रभाव पार्छ कि। दुवै किसिमको चर्चाले चलचित्रको हाइप क्रिएट गर्छ र त्यो चलचित्रलाई हलसम्म हेर्न जानको लागि बाध्य बनाउँछ दर्शकहरूलाई। किनभने दर्शकहरू पनि त मूर्ख हुँदैनन् नि यार। नेगेटिभ कमेन्ट पर्दैमा ए यो फिल्म खत्तम छ कहाँ भन्छन् त दर्शकले।
यस्तो भए त छक्का पन्जा पाँच फ्लप हान्थ्यो नि त।
छक्का पन्जा पाँचलाई चाहिँ सिरियल सिरियल भनेर मान्छेले भनेका थिए,
अझै त्यसको गीत छ नि कुमारी नै होइन म, त्यो गीतमा नि कति धमा उ भयो, लफडा भयो छाडा गीत भनेर।
त्यस्तो छाडा गीत भनेर भनेको थिए, तर दर्शकहरूले मूल्याङ्कन गर्दैनन् र यार।
हो त नि,
बिचरा मान्छेहरूको चाहिँ नेगेटिभ कमेन्टलाई चाहिँ मान्छेले हेरेर चाहिँ यो फिल्म हेर्न जान्न कहाँ सोध्छ र यार।
हो त नि,
आफ्नो बुद्धि विवेकको प्रयोग गर्छ नि सबैले।
हो नि, हो नि।
इभन हामी युट्युबर रिभ्यूहरूलाई पनि कम्प्लिटली कहाँ विश्वास गर्छौँ भन्ने टाइपको
कहाँ दर्शकहरू ठिस छन् र सर, सबै भेडा हुन्, भेडाको पछि दौडिन्छन् भनी सोध्छन् कि, त्यस्तो हुन्न नि,
त्यस्तो सोच्ने त त्यस्तो चाहिँ होइन कि। नेगेटिभ चर्चा गर्नु पनि एक हिसाबको चलचित्रको लागि त त्यो त विज्ञापनै हो जस्तो लाग्छ मलाई चाहिँ।
विज्ञापनै हो के।
अब उहाँहरूलाई कस्तो लाग्छ, जे होस् जेसुकै होस्, माग्ने बुढाले चाहिँ 61 लाख चाहे लिएका हुन् चाहे नलिएका हुन्, त्यो ठुलो कुरो होइन। लिएको भए पनि एकदमै राम्रो कुरा हो, किनभने नेपाली फिल्म इन्डस्ट्रीमा हाम्रो कलाकारहरूको पनि यार पारिश्रमिक बन्नुपर्छ, राम्रो पाउनुपर्छ यार।
हो
कति बलिउड हलिउडका हिरोहरूले यति करोड यति 100 करोड लियो भनेर सुन्ने हामीले सुन्ने त नि होइन भन्नु त। हाम्रो नेपाली हिरोहरूले पनि यति यति करोड लिएको भनेर सुन्न पाऊँ न यार, बल्ल पो हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको विकास भएको रहेछ भन्ने हुन्छ यार। एउटा हिरोले चाहिँ 10 करोड लिएको सुन्न पाइयोस् न, बल्ल मजा आउँछ।
हजुर।
किनभने 10 करोड लिनु भनेको त्यो फिल्मले कति कमाएको हुन्छ, 200-300 करोड कमाएको हुनुपर्छ। त्यो हिसाबको म्याचिङ त हुन्छ नि फेरि। त्यही भएर चाहिँ लिनु पनि राम्रो हो, यदि नलिएका रहेछन् भने त्यो पनि राम्रै हो, किनभने चाहिँ प्रड्युसरलाई पनि झ्यापै डुबाउनु भएन, फिल्म चल्ने हो कि होइन। मेरो सधैँ विचार के हो भने कुनै पनि कलाकारले चाहिँ एउटा फिक्स्ड एमाउन्ट चाहिँ लिनुपर्छ, 15 लाख 10-15 लाख रुपियाँ होइन। त्यसपछि बाँकी भनेको सबै प्रफिट सेयरिङमा काम गर्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। यसले प्रड्युसर र कलाकार सबैलाई फाइदा पुग्छ भन्ने मेरो विचार हो। नत्र भने अब माग्ने बुढाका अनुसार त लिए छैनन् भन्ने कुरो देखियो। अब माग्ने बुढासँग सल्लाह गरेर उनको भित्री गोप्य रहस्य थाहा पाएर फेरि दीपक राजगिरीको अनुसार चाहिँ यहाँ लिएका छन् जस्तो पनि आयो कुरो। यहाँ ट्विस्टमाथि ट्विस्ट भएको छ।
अनि के सर, अब हाम्रो कुरा अझै बाँकी छ है थोरै। जस्तो भदौको 6 गते अब माग्ने राजा माग्ने बुढा आउँदैछन् एक्लै होइन, चट्ट टी-सर्ट सिसर्ट खोलेर सिङ्गल सिङ्गल लड्न मैदानमा आइसके होइन।
आउँदैछ।
फेरि उनीसँगै लड्नका लागि विजय बराल पनि आएका छन् है, बुझ्नुभयो नि।
हो हो।
विजय बराल यानि भर्खरै चाहिँ पूर्णबहादुरको सारङ्गीबाट होइन रेकर्ड राखेर विजय बराल आएका छन्। विजय बरालले धमाका मचाउनका लागि एक्लै आएका छैनन्, के के अधिकारीलाई पनि साथमा लिएर आएका छन्। मिरुना मगर भएपछि त अब झन् यहाँ के हुन्छ, कस्तो धमाका हुन्छ तपाईँलाई थाहै छैन होइन।
हो।
जनै हराएको मान्छे।
धेरै जसो चाहिँ त्यसले अलिकति गहिरो गम्भीर सन्देश बोक्ने खालको फिल्म हुन्छ कि अर्ग्यानिक फिल्म, जस्तो चाहिँ मलाई लागिरहेको छ जनै हराएको मान्छे। तर यता माग्ने राजा भने कम्प्लिटली कमेडी फिल्म हो। भनेपछि दुईटा थोरै फरक धारका रहन्छन् कि फिल्म भन्ने चाहिँ मैले अनुमान लगाएको छु। तर यहाँनिर माग्ने बुढालाई चुनौती चाहिँ भयङ्कर छ है, किनभने विजय बराल एक्लैसँग यहाँ भिडन्त गर्नुपर्ने छैन कि।
मिरुना छन् के?
मिरुना मगर के, मिरुना मगर भनेको कस्तो कलाकार हुन् तपाईँलाई थाहा छँदैछ।
मिरुना आएपछि त डर लाग्छ।
उनको स्वेटर हेर्नुहोस्, उनको स्वेटर हेर्नुहोस् त, मिरुना मगरले गर्दा नै बढी उनको स्वेटरको हाइप त्यति भएको चलेको भन्ने पनि मार्केटमा हल्ला थियो।
हो।
मिरुना मगरको फिल्महरू प्रायः चाहिँ सबै के छन्, सफल छन् अहिलेसम्म, हो कि हेर्नुहोस् त, हिट सुपर हिटसम्म कुनै कुनै गए पनि प्रायः जसो ब्लकबस्टर पनि भइरहेका छन्।
हो।
भनेपछि मिरुना मगर भनेको त्यस्तो हिरोइन। त्यसै गरी के के अधिकारी पनि आफ्नो ठाउँमा एकदमै बवाल गरेकी हिरोइन हुन्।
बोक्सीको घरमा धमाका मचाउने।
भनेपछि यी ती तिनवटा स्टार, अब यता माग्ने बुढा पनि फेरि एक्लै चाहिँ छैनन्, उनको साथमा पनि विल्सन विक्रम राई छन्। त्यसै गरी उनले पनि हिरोइन फेरि वर्षा शिवाकोटीलाई लिएर चाहिँ बसेका छन् सिङ्गल सिङ्गल। 12 गाउँ र छक्का पन्जा 5को भिडन्त थियो नि, त्यस्तै टाइपको धमाका भिडन्त हुने देखिएको छ।
है
अब दसैँमा त योपालि उल्कै भिडन्त हुँदैछ, बलिदान आएर।
उल्टै भिडन्त हुन्छ यहाँ, तिजबाटै होला जस्तो छ यसपालि त।
यहाँ त तिजबाटै आएको बोल्न सकिने सम्भावना रहेको छ। नेपाली चलचित्र क्षेत्र 2082 सालमा चाहिँ हरियाली छाउनी भनेको अब भदौ देखियो, पक्का नै भदौ देखियो, किनभने अहिलेसम्म खडेरी लागिरहेको छ।
भदौदेखि।
एउटा फिल्मले मात्रै राम्रो गर्यो उनको स्वेटर, अब यो खडेरी उठाउने भनेको भदौमा यी दुईटा फिल्मले यस्तो भिडन्त हुनेवाला छ नि। मेरो शुभकामना त दुइटै फिल्मलाई छ कि दुइटै फिल्मले बवाल कमाउन्, तर थोरै चुनौती चाहिँ यहाँ चलचित्र माग्ने राजालाई देखिएको छ, किनभने एक्लै आएका छन् माग्ने बुढा होइन, एक्लै आउँदाखेरि अलिकति उनको अब अहिलेसम्म एक्लो फिल्म त छैन नि त।
विजय बरालले त एकचोटि धमाका मचाइसकेका छन्।
विजय बरालले त अब पूर्णबहादुरको सारङ्गीबाट धमाका मचाइसकेका छन्। त्यसै गरी मिरुना मगर के के अधिकारी भनेपछि अब त्यहाँ छुट्टै हाइप बन्ला जस्तो छ त्यसको चाहिँ। अब माग्ने बुढाको चाहिँ के होला त भनेर प्रश्न चिन्ह खडा भएको छ। तर मलाई विश्वास छ यति बेला छक्का पन्जा 5 लेभलको माग्ने बुढाको फिल्म माग्ने राजा पनि बन्नेछ र दुइटै फिल्मले बबाल धमाका कमाउँछन् भन्ने मैले विश्वास चाहिँ लिएको छु सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट विशेष गरी तपाईँ चाहिँ आजको दिनमा कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ माग्ने राजा फिल्मको लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। र तपाईँहरूलाई के लाग्छ भदौको 6 गते माग्ने राजा फिल्म र यता अर्को धमाकेदार फिल्म जनै हराएको मान्छे, यो दुईटा फिल्मको भिडन्तमा कसको जित होला, कसले बाजी मार्ला, तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye bye.